Hello everyone, this is my new YouTube channel Sangita Lamichhane. यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथै मेरो भ्लगमा आज चाहिँ म हाम्रो प्यारी दिदीको बर्थडेमा जान आँटेको। सबै भिडियो हेरेर अनि अन्तिमसम्म भिडियो हेरेर इन्जोय गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। Thank you.
तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। कहिले जानेर कहिले अन्जानमा भुल हुन पुग्यो कि, कहिले जानेर कहिले अन्जानमा भुल हुन पुग्यो कि, त्यही भुलले गर्दा येशू तपाईँको हृदय दुख्यो कि, त्यही भुलले गर्दा येशू तपाईँको हृदय दुख्यो कि। जे जस्तो दुःख आइपरे पनि भुल्दिन तपाईँलाई, जे जस्तो दुःख।
यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्, है त, बिताउनेछन्। अब यो खण्डमा प्रभुले भन्नुभएको कुरा त्यही नै हो कि उहाँको कुरा सुने, परमेश्वरले भन्नुभएको कुरा परमेश्वरको वचनमा छ, अनि परमेश्वरले बोल्नुभएको कुरा, उहाँले प्रकट गराउनु भएको कुरा उहाँको धर्मशास्त्र बाइबलमा छ। र त्यो कुराहरू हामीले सुन्ने हो भने पक्कै पनि रिस्ता भाउजूको लागि आशिषको कुरा यो नै हुनेछ। म प्रभुको सेवकको, मण्डलीको सेवक भएको हिसाबले म यही उत्साह दिन चाहन्छु कि यदि तपाईँले परमेश्वरको वचन सुन्नुभयो, तपाईँले ग्रहण गर्नुभयो, तपाईँले वचनअनुसार गर्नुभयो भने पक्कै पनि तपाईँको बाँकी दिनमा तपाईँले उन्नति पाउनुहुनेछ र वर्ष तपाईँको आउने वर्षहरू चाहिँ सुख शान्तिमा बित्नेछन्। अनि यो कुरा चाहिँ हामी सबैलाई, मण्डलीलाई प्रभुले भन्नुहुन्छ। यो कुरा चाहिँ उहाँलाई मात्रै होइन, विशेष गरी उहाँको आज जन्मदिन परेको कारणले गर्दाखेरि प्रभुले उहाँको जीवनमा आजसम्म गर्नुभएको विश्वासयोग्यतालाई, परमेश्वरको अनुग्रहलाई हामीले सेलिब्रेट गर्दै गर्दाखेरि यो कुरा मनन गरौँ कि अब आउने दिनहरूमा उहाँले जति वर्ष बिताउनु भयो, अब अझै आउने वर्षहरूमा योभन्दा अझ आशिषित जीवन र उन्नतिको जीवन र त्यो चाहनुभयो भने परमेश्वरको वचन अनुसार उहाँले जिउनु पर्ने हुन्छ। हामी सबैलाई नै त्यो वचनको आह्वान यही नै छ, आज्ञा यही नै छ। यदि हामीले प्रभुले भन्नुभएको कुरा हामीले गऱ्यौँ भने पक्कै पनि हामी आशिषित हामी हुनेछौँ, उन्नतिमा हामी पुग्नेछौँ। अनि यही कुरालाई मनन गर्दै आउनुहोस्, हामी भाउजूको लागि प्रार्थना गरौँ। यो समय प्रभुले यतिका दिनसम्म गर्नुभएको अनुग्रहको लागि प्रभु, परिवारको लागि प्रार्थना गरौँ, उहाँको व्यक्तिगत जीवनको लागि प्रार्थना गरौँ, आत्मिक जीवनको लागि प्रार्थना गरौँ, प्रभुसँगको सम्बन्धमा अझै बढ्नु भएको होस् भनेर प्रार्थना गरौँ। है त, है त, हामी सबै मिलेर आउनुहोस्। हामी
तपाईँ रहनुभएको होस् प्रभु। सचिन पिता प्रभु, एक अर्काको मेलमिलापमा, प्रेममा, विश्वासमा अडिग भएर रहनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्दछु। प्रभुजी, प्रभु आउने गएको वर्षसम्म जति पनि भुल गल्तीहरू भएको छ भने प्रभु तपाईँ परमेश्वरले क्षमा गर्नुभएको होस् र आउँदो वर्षमा प्रभु
परिवार।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल, ताली बजाउनु सबैले। त्यो क्यान्डल फुक्नु पऱ्यो नि त।
बल्ल पो हो त। बोलिरहन्छ क्या यो फप त।
जानु, मेरो पो बर्थडे हो त।
सुगर छ।
छोरी है, छोरी।
छैन है, सुगर छैन है। फोटो खिच्ने एउटा।
बाउ
तिमीले खुवाइदे।
खुवाउनु पर्यो, गालामा दलिदिनु पर्यो।
परम्परा।
Happy birthday.